नमस्ते, म गायक रूपक डोटेल। तपाईहरु हेर्दै हुनुहुन्छ तुवाचुङ टिभी। यो च्यानललाई तपाईहरुले लाइक, कमेन्ट, सेयर तथा सब्स्क्राइब गरिदिनु होला। वनकी चरी के भन्छे काफल खम भन्छे, मनकी चरी के भन्छे माया लाम भन्छे, वनकी चरी के भन्छे काफल खम भन्छे, मनकी चरी के भन्छे माया लाम भन्छे, आम्न बसम खाम्न कसम, आम्न बसम खाम्न कसम, सँगै बसेर पिरती गसम, तिमी नआए मै आम्ला चोखो पिरती मै लाम्ला, पर्ख न पर्ख मै आम्ला मायाको हात समाउला, वनकी चरी के भन्छे काफल खम भन्छे, मनकी चरी के भन्छे माया लाम भन्छे।
नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु। म हो एसके चामलिङ। आज हामी हलेसी अनलाइन टिभी त्यसै गरी तुवाचुङ टिभी दुवैमा एकैसाथ उपस्थित भएका छौँ। एकजना विशेष अतिथि हुनुहुन्छ हाम्रो साथमा, विशेष अतिथिको साथमा उपस्थित भएका छौँ। गीत सङ्गीत क्षेत्रमा लामो समयदेखि आबद्ध भएर काम गरिरहनु भएको छ र उहाँको नाम तपाईँले सुनिसकेपछि पक्कै पनि उहाँलाई चिन्नुहुन्छ र उहाँको गीत पनि तपाईँले धेरै सुनिसक्नु भएको छ। निकै चर्चित कलाकार हुनुहुन्छ, गायक हुनुहुन्छ। यति बेला उहाँलाई स्वागत गर्न चाहन्छु। गायक रूपक डोटेल हुनुहुन्छ, उहाँलाई स्वागत गर्न चाहन्छु। यति बेला स्वागत छ दाइ।
हजुर धन्यवाद, नमस्ते।
तपाईँलाई मैले दाइ भनेर सम्बोधन गर्दा कस्तो होला?
होइन, अब तपाईँले मलाई अब जे भन्दा पनि हुन्छ, दाइ भाइ होइन, जस एउटा साइनो लाउने काम हो होइन। मेन कुरा चाहिँ तपाईँले यसरी सम्झिनु भयो, त्यो नै सबभन्दा मलाई चाहिँ खुसी लागिरहेको छ खासमा।
अनि दाइ आराम हुनुहुन्छ है?
हजुर ठिक छ एकदमै।
तपाईँ साङ्गीतिक क्षेत्रमा लाग्नुभएको कति वर्ष भयो?
म लगभग 2061 सालमा हो होइन, र त्यति बेला मेरो इन्ट्री चाहिँ अब एउटा रियालिटी सो नेपाली ताराबाट भएको थियो र अहिले चाहिँ अब भनौँ न विगत 15-16 वर्षबाट त्यही कार्यक्रम इन्ट्रिगेट थियो र त्यसपछि म निरन्तर विभिन्न साङ्गीतिक प्रस्तुतिहरूको साथमा अगाडि बढिरहेको छु।
जस्तो नेपाली तारा सिजन 1बाट चाहिँ तपाईँलाई दर्शकले चिन्यो जो गायक भनेर होइन, त्यो यात्राको बारेमा थोरै कुराकानी गरौँ। नेपाली तारा सिजन 1मा चाहिँ तपाईँको स्थान कहाँसम्म आएको थियो?
नेपाली तारा फर्स्ट सिजनमा मेरो भनौँ न एउटा म त्यति बेला एउटा अध्ययनरत थिएँ, विद्यार्थी थिएँ र कलेजबाट हामी चाहिँ सँगै आरआर कलेज हो मेरो, र त्यहाँबाट हामी सबैजना गएको थियौँ र त्यहाँ एउटा मैले खास ठुलो आश त्यस्तो गरेको थिइनँ। मैले टप 10 सम्म पुग्यो भने मैले रेकर्ड गर्न पाउँछु गीतहरू भन्ने खालको एउटा चाहिँ टार्गेट थियो, त्यस्तो बढी ठुलो टार्गेट थिएन। र पछि चाहिँ अब भनौँ न सेकेन्ड रनर अप हुनसम्म त्यो एउटा पुगियो, एउटा त्यो जुन मैले सोचेभन्दा अझ माथि नै मैले स्थान भेटेँ भनौँ न।
भनेपछि नेपाली ताराले चाहिँ तपाईँलाई एउटा चिन्ने अवसर पनि दर्शक माझमा, नेपाली जनताहरू माझमा चाहिँ चिन्ने अवसर प्राप्त भयो।
हजुर पक्कै पनि, पक्कै पनि।
त्यसपछि नेपाली ताराको सेकेन्ड रनर अप भइसकेपछि त तपाईँको माग पनि धेरै बढ्यो होला होइन? जस्तो हिजो रूपक डोटेल चाहिँ जुन स्थानमा थियो त्योभन्दा धेरै माथि पुगिसकेका छ। त्यसपछि त दर्शकहरूको माग अनि तपाईँको गीतमा पनि त्यत्तिकै यात्राहरू अगाडि बढ्यो होला, कस्तो रह्यो त्यसपछिको यात्रा?
एउटा कस्तो भने अब त्यति बेला र अहिलेको परिवेश एकदमै चेन्ज छ होइन, बिल्कुलै फरक छ। त्यति बेलाको कहानी भने जस्तो लाग्छ। त्यति बेला लगभग अब एउटा गीत निकाल्नलाई एकदमै गाह्रो थियो होइन। अब एउटा कस्तो भने नि पैसा मात्रै भन्दा पनि एउटा त्यहाँनिरको रिलेसनहरू, राम्रो सङ्गीतकारहरू अथवा किन भन्दा कम्युनिकेसनको अलिकति त्यो अलिकति गाह्रो थियो। एउटा भनौँ न इभन एउटा मोबाइल पनि हुन्थेन र ल्यान्डलाइन फोन पनि सीमित हुन्थ्यो र त्यस कारणले त्यो एक्सेस नै एकदमै गाह्रो कि अब एकजनाले अर्कोलाई भेट्नै गाह्रो, त्यो कारण टाइमहरू बढी बित्थ्यो। एक दुई वर्ष त्यसै एउटा भेटघाट गर्ने क्रममै बितिरहन्थ्यो, त्यो अहिलेको जस्तो समय थिएन। सो त्यो एउटा भइरहेको क्रममा त्यो एउटा चाहिँ जुन एउटा रियालिटी सो आयो त्यसले चाहिँ अब छिटो एउटा चाहिँ सबैलाई एउटा परिचित गराइसकेपछि मैले जब त्यो आफ्टर नेपाली तारा जुन एउटा हिसाबले काम गर्ने इच्छा थियो त्यो हिसाबको मैले कामहरू गर्ने मौकाहरू पाएँ, जुन चाहिँ त्यो प्लेटफर्मले एउटा चाहिँ सहज बनाइदिएको थियो।
त्यसपछि चाहिँ जस्तो अब होइन कन्सर्टहरूमा पनि तपाईँको मागहरू बढ्यो होला नि त, देश विदेश पनि जानुभयो होला, के कस्तो रह्यो त्यसपछि?
होइन, देश विदेश अब त्यसको लगत्तै अब भनौँ न आफ्टर नेपाली तारा नै म मलेसिया यात्राबाट सुरु गरेँ देश विदेशको यात्रा। र त्यस्तो धेरै त छैन, केही देशहरू मैले यात्रा गरेको छु। र मेन चाहिँ अब भनौँ न अब नेपालकै विभिन्न ठाउँहरू, पूर्वदेखि पश्चिमका विभिन्न ठाउँहरू पनि घुम्न पाइरहेको छु होइन। र श्रोता दर्शकहरूको एउटा प्रत्यक्ष साक्षात्कार, एउटा आफ्नो गीत सङ्गीतलाई कसरी हेर्नु भएको छ, मूल्याङ्कन गर्नुभएको छ, त्यो आफूले बुझ्ने मौका पनि पाएको छु।
भनेपछि देश विदेशमा भन्दा पनि नेपालमा भएका विभिन्न पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका ठाउँहरूमा पुग्ने अवसरहरू चाहिँ प्राप्त भयो होइन?
हजुर हजुर, अब विदेशमा कुरा गर्दाखेरि अब कोरिया, मलेसिया, कतार होइन लगायतका कन्ट्रीहरूमा गएको छु र त्यहाँ पनि एउटा किसिमको आत्मीयता छ। अब जस्तो भनौँ न, नेपाल छोडेर एउटा नेपाललाई मिस गरिरहनुहुन्छ, यस्तो गाउँठाउँको वातावरणहरू जुन छ नि, अब त्यो कुरालाई मिस गरेर बसिरहनुहुन्छ र उहाँहरूको एकदमै कामको प्रेसरमा गएर हामीले केही गीत सङ्गीतहरू उहाँको छुट्टीमा सुनाउँदाखेरि उहाँहरूले एकदमै राम्रो फिल गर्नुहुन्छ। त्यो नै एउटा सम्पूर्ण भनौँ न, मेरो मात्रै कुरा नभएर सम्पूर्ण कलाकारहरूले एउटा त्यो खुसी बनाउनुहुन्छ नि, त्यो उहाँहरूको लागि जुन खुसी दिन सकिन्छ त्यो एकदम उपलब्धिमूलक लाग्छ मलाई चाहिँ।
जस्तो विदेशमा चाहिँ अब होइन कन्सर्टमा जाँदाखेरि नेपाली दर्शकहरूको माया त पाइ नै हाल्नुहुन्छ, त्यतिखेरको अनुभव चाहिँ कस्तो हुन्छ यहाँको लागि चाहिँ कस्तो लाग्थ्यो? जस्तो पहिले अब सानातिनो कार्यक्रमहरूमा चाहिँ गीत गाइरहने मान्छे एक्कासी विदेशतिरको स्टेजमा गीत गाउन पाउँदाखेरि, दर्शकको माया पाउँदाखेरि चाहिँ कस्तो अनुभूति भएको थियो?
अनि पक्कै पनि एउटा अब सुरुमा त एउटा रहरै हुन्छ होइन, बाहिर गएर एउटा प्रोग्राम गर्ने र मेनली चाहिँ अब हामीले बाहिर गएर गर्ने भनेको हाम्रो नेपाली दाजुभाइकै अगाडि हो होइन, र त्यहाँनिर विभिन्न सेक्टरमा काम गरेर आफ्नो कसैले एकदम राम्रो स्थान बनाउनु छ, कोही स्ट्रगल गर्दै गरेको पाइन्छ होइन, कोही भर्खर गएको पाइन्छ र उहाँहरूको बिचमा एउटा चाहिँ त्यो एउटा प्रस्तुति दिन पाउनु मेरो लागि राम्रो कुरा नै थियो र सधैँभरि त्यही नै हुनेछ खासमा।
जस्तो अब नेपाली तारा सिजन 1मा सेकेन्ड रनरमा भइसकेपछि तपाईँले गीत पनि धेरै रेकर्ड गर्नुभयो होला, सबैभन्दा पहिलो गीत तपाईँलाई रेकर्ड गरेको याद पनि होला होइन?
मेरो पहिलो रेकर्डेड गीत चाहिँ अब नेपाली ताराबाट आइसकेपछि मेरो जिउने भर तिमी, त्यो गीत एउटा आधिकारिक गीत हो र जुन किसिमले त्यो आयो र त्यसपछि मेरो यात्रा विभिन्न गीतहरू मार्फत भयो। जस्तो मेरो जिउने भर तिमी भन्ने चाहिँ रमेश क्षितिजको शब्द, आलोक श्रीज्यूको, वरिष्ठ सङ्गीतकार आलोक श्रीज्यूको सङ्गीत रहेको छ। त्यो गीत चाहिँ पहिलो गीत हो मेरो।
अघि पनि तपाईँसँग बोलिसकेपछि तपाईँको गीत सुन्नका लागि त धेरै दर्शकहरू आतुर हुनुहुन्छ होला, यति बेला एउटा गीत सुनाउन मिल्छ?
पक्कै पनि म मेरो पहिलो गीतहरू अब धेरै छन्, अब 400वटा एबोभ छ गीतहरू र झ्याट्टो सुनाउँदाखेरि कुन सुनाउँ भनेर त अलिकति त्यो भइ नै हाल्छ, तैपनि अब श्रोता दर्शकले मन पराएको गीतहरू मैले सुनाउँछु। जस्तो सानो माया मैले एक लाइन सुनाउन चाहन्छु। सानो माया हो, सपनी राम्रो देखिन विपनीमा भेटिन, सपनी राम्रो देखिन विपनीमा भेटिन, कसले के के सुनाइदियो सानो माया, सानो माया, सानो माया, सानो माया, नभइदेऊ धेरै टाढा सानो माया।
वाह, अत्यन्तै राम्रो स्वर, गीत पनि उत्तिकै यो एकदमै चलेको गीत पनि हो। धेरै नेपाली दाजु दर्शकहरूले चाहिँ यो गीत सुनेको छ र यो गीत नेपाली तारा सिजन 3मा प्रताप लामाले पनि गाएको थियो जस्तो लाग्छ मलाई।
ए हजुर हजुर,
निकै चर्चित गीत सुनाइदिनुमा खुसी लाग्यो। जस्तो अब तपाईँसँग हामी साङ्गीतिक कुराकानी गरिरहेका छौँ, आज खोटाङ आउनु भएको छ, खोटाङ कस्तो लागिरहेछ तपाईँलाई खोटाङमा आइपुग्दा?
पक्कै पनि आज हामी एउटा कार्यक्रम यु मीको एउटा आयोजनामा भव्य प्रोग्राम भर्खरै सम्पन्न गरेर हामी चाहिँ यो इन्टरभ्यूमा छौँ र खोटाङको यो मनोरम दृश्य र अहिले यो विन्टर सिजनको यो भनौँ न एउटा अझ सुरुवात चरम सुरुवातमा छौँ र अलिकति चिसो चिसो पनि छ, तर चिसोले केही पनि त्यस्तो फरक त पारेको छैन, तर त्योभन्दा पनि बढी चाहिँ यो मनोरम दृश्यमा यो सिनारीमा आफूले सिन हेर्दै तपाईँलाई एउटा केही कुराहरू गर्न पाएको छु। यसमा चाहिँ मलाई एकदम खुसी लाग्छ र खोटाङमा मेरो पहिलो यात्रा हो र मेरो धेरै क्लासमेटहरू आरआर हुँदादेखिबाट पनि हुनुहुन्थ्यो र प्रत्यक्ष आएर यो खोटाङमा यसरी कार्यक्रम गर्न पाएँ। हलेसी होइन, पवित्र स्थल, सबै यो रमाइलो ठाउँ छ र एकदमै मनैदेखि रमाइलो लाग्छ।
पक्कै पनि तपाईँलाई त यति रमाइलो लाग्यो भने हामीलाई भेट्दाखेरि, रूपक डोटेललाई भेट्दाखेरि अत्यन्तै खुसी लागेको छ। आदरणीय दर्शकवृन्द, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ हलेसी अनलाइन टिभी, त्यसै गरी तुवाचुङ टिभी हेरिरहनु भएको छ। यहाँ हामी छौँ आज एकजना विशेष वरिष्ठ गायक रूपक डोटेल हुनुहुन्छ, उहाँसँग कुराकानी गरिरहेका छौँ। तपाईँलाई कुराकानी कस्तो लागिरहेको छ, अब के पनि जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव प्रतिक्रियाहरू छन् भने दिन सक्नुहुनेछ। र बाँकी हामी फेरि पनि कुराकानीलाई जोड्नेछौँ। दाईको कपालको पनि थोरै कुराकानी गर्न मन लाग्यो।
हजुर हजुर,
प्रमोद खरेलको याद आयो तपाईँको कपाल देख्दा। कपाल पहिलेदेखि नै पाल्नु भएको हो कि?
पहिलेदेखि नै, एकदम धेरै पहिलादेखि हो। यो चाहिँ भनौँ न मैले 64 65बाट चाहिँ पाल्न लागेको। त्यो भनेको अब लगभग यो कर्ली कपाल पनि पाल्न हुन्छ र एल्बममा निकाल्नलाई भन्ने थियो। सायद कसैले पनि पाल्नु भएको थिएन जस्तो लाग्छ मेरो एल्बम कभर 65 सालमा हुँदाखेरि। अब पछि त धेरैजनाले पाल्नुभयो होइन। सो एउटा गेटअप हो खासमा, अब कसैको सोख हुन्छ कपाल पाल्ने, कसैले काट्ने, मैले पनि कहिलेकाहीँ काटिरहेको हुन्छु। त्योभन्दा नि अब एउटा त्यति बेलाको एउटा लुक्स जुन दर्शक श्रोताहरूले चाहिँ अलिकति वाच गर्नुभएको थियो, सो कहिलेकाहीँ फेरि यो लुक्सलाई मैले रिपिट गरिरहेको हुन्छु, कहिलेकाहीँ काटी पनि रहेको हुन्छु खासमा।
कतिको सोख छ कपाल पाल्ने हो, पाल्ने सोख हो कि दर्शकलाई चिनाउनको लागि चाहिँ कपाल पाल्नुहुन्छ?
ए होइन, त्यो होइन, खास चिनाउनलाई त अब तपाईँको मेन अब सिङ्गरले चिनाउने भनेको त घाँटीबाट हो होइन। मेन कुरा चाहिँ अब त्यो एउटा सोखकै विषय हो खासमा। अब कपाल भएर अब राम्रो गीत हुन्छ भन्ने त पक्कै पनि होइन। एउटा केही न केही एउटा भनौँ न विभिन्न सेलिब्रेटी अब विभिन्न ठाउँमा अथवा आफ्नो गेटअप हुन्छ र त्यसमा पनि अब एउटा मेरो नेचुरली कर्ली पनि भएको कारणले अलिकति यो फरक देखिने जस्तो पनि लागेर त्यो पाल्ने सुरुवात भएको होइन। अहिले आएर पछि चाहिँ कहिले मैले काटी पनि रहेको हुन्छु, कहिले चाहिँ अब फरक फरक गेटअप चाहिँ गर्ने मलाई त्यस्तो इच्छा चाहिँ हुन्छ फेरि।
पक्कै पनि कपालको बारेमा त कुराकानी भइहाल्यो। अब तपाईँको गीत सङ्गीतकै बारेमा कुराकानी जोड्न चाहन्छु। गीत सङ्गीत तपाईँले 2, 3, 400 गीत गाइसकेको छु भन्नुभएको छ होइन? त्यो मध्येमा तपाईँलाई सबैभन्दा मनपर्ने गीत चाहिँ कुन होला र दर्शकले मन पराएको गीत?
होइन, यस्तो छ, अब कहिलेकाहीँ राम्रै गीतहरू पनि पपुलर हुँदैन होइन, तर पपुलर भएका गीत फेरि राम्रै हुन्छन् होइन। तर त्यसमा पनि अब श्रोता दर्शकको इच्छा नै हाम्रो इच्छा हो। त्यो कारणले उहाँहरूले जस्तो अब मेरो गीतहरू अब सपनी राम्रो देखिनु भयो, मेरो बोली सुन्दा तिम्रो मन दुख्छ भने तिम्रो सहर छोडी टाढा गइदिन सक्छु म, चोखो माया लागै होला भन्नु कसरी होइन। विभिन्न छन्, अब विभिन्न स्रष्टाहरू हुनुहुन्छ, जस्तो अब यो चोखो माया लागै होला भन्नु कसरी एकनारायण भण्डारीको शब्द सङ्गीत छ, मेरो बोली सुन्दा मुनाल शिशिरको शब्द, नरहरि प्रेमीको सङ्गीत छ। र यस्तै गरेर अहिले आएर बनकी चरी के भन्छ के, सुभाष विशालको सङ्गीत, बी पाण्डेको उहाँको शब्द छ दाइको। सो पपुलर गीतहरू भनेर झट्ट चिनाउँदाखेरि यो गीतहरू छ, तर धेरै राम्रा गीतहरू पनि छन् जुन कोही नै गजलका रूपमा छन्, जस्तो विपिन किरणको शब्द र भनौँ न राज सागरको सङ्गीतमा भाग्यौ तिमी त साँच्चै माया गरेर भाग्यौ, किरण एल्बममा समावेश, त्यो गीत पनि एउटा फरक मेरो गजल गीतहरूमा राम्रो कोटीमा पर्छ। र त्यस्तै बग्दै जाँदा सुक्दै जाने खोला रहेछ जिन्दगी, यो सुरेश अधिकारी दाईको चाहिँ भनौँ न सङ्गीतमा मैले गर्ने चाहिँ हाम्रो एकजना दाई हुनुहुन्छ एकदमै सुदूरपश्चिमबाट पनेरू, उहाँ दाईको एल्बम छ, त्यसमा मैले गर्ने कोसिस गरेँ। अब त्यस्ता गीतहरू त धेरै नै छ होइन। अब मेन मलाई मनपर्ने भन्दा पनि अब श्रोता दर्शकलाई मनपर्ने नै मैले गाउनुपर्छ जस्तो चाहिँ लाग्छ मलाई।
तपाईँले यो बनकी चरी भनिसकेपछि मैले तपाईँको इन्टरभ्यू धेरै हेरिरहेको छु, यो बनकी चरी चाहिँ धेरै चलायो हो कि जस्तो लाग्यो, किनभने प्रत्येक इन्टरभ्यूमा चाहिँ तपाईँको यो बनकी चरी भन्ने चाहिँ गीत चलाएको रहेछ। यो गीत सुन्न मिल्छ अहिले?
होइन, यो यस्तो भयो अहिले यो सपनी राम्रो देखिन अब अघि भने मेरो बोली सुन्दा चोखोमा लागै हो होइन, यो जुनीमा तिम्रो सिउँदो छुन लेखिएन लगायतका गीतहरू, यो पुराना गीतहरू, पुरानो भन्नाले एउटा सदाबहार स्थान पनि ओगटेको छ, तर 10 वर्ष लगभगको गीतहरू। बनकी चरी भनेको लेटेस्ट गीत हो जुन अघिल्लो वर्ष मात्रै रिलिज भएर अहिलेसम्म भनौँ न त्यो एउटा अब चर्चामा भर्खरैको चर्चा छ। सो त्यो भएर पनि अहिले मेरो प्राय इन्टरभ्यूमा यो कुरा जोडिन्छ नै। सो म एक लाइन सुनाउन चाहन्छु। बनकी चरी के भन्छ के, मनकी चरी के भन्छे के, वनकी चरी के भन्छे काफल खम भन्छे, मनकी चरी के भन्छे माया लाम भन्छे, वनकी चरी के भन्छे काफल खम भन्छे, मनकी चरी के भन्छे माया लाम भन्छे, आम्न बसम खाम्न कसम, आम्न बसम खाम्न कसम, सँगै बसेर पिरती गसम, तिमी नआए मै आम्ला, चोखो पिरती मै लाम्ला, पर्ख न पर्ख मै आम्ला, मायाको हात समाउला, वनकी चरी के भन्छे काफल खम भन्छे, मनकी चरी के भन्छे माया लाम भन्छे। Thank you.
वाह, एकदमै राम्रो गीत, चलेको गीत र दर्शकले पनि मन पराएको गीत सुनाइदिनु भयो, खुसी लाग्यो। जस्तो रूपक डोटेल गायक हो, कस्तो खालको गायक भनेर चाहिँ चिन्छ खासमा चाहिँ?
मैले होइन त्यस्तो अब यस्तै खालको भन्दा पनि अब मैले खास अब म्यान चाहिँ अब म इस्टर्न क्लासिकल म्युजिकको अब विद्यार्थी हो र गीत चाहिँ सबै खाले गीतहरू सुन्न मन पराउँछु होइन। यही गीत भनेर म त्यति लिप्त एउटै गीत सुन्नुपर्छ भनेर त्यस्तो मान्यता राख्दिनँ, फरक फरक गीत सुन्छु। तर एउटा जनमानसमा सकेसम्म चलन चल्तीको गीतहरू पस्किने एउटा चाहिँ क्रममा मैले अब कस्तो पस्किने भनेर विभिन्न टाइममा विभिन्न सोचिरहेको हुन्छु। एउटा कहिले काहीँ ओजस्वी पनि पर्छ, कहिले लाइट सङ पर्छ होइन, त्यो सबै खालको गीतहरू गाउने कोसिस गर्छु मैले।
ठिक छ, रमाइलो कुराकानी भयो। हामी धेरै लामो कुराकानी पनि गर्दैनौँ, दर्शकले बुझिसक्नु भएको छ आज को कस्तो व्यक्तित्वसँग कुराकानी गरिरहेका छौँ भनेर। त अन्तिममा जस्तो यति बेला विभिन्न नेपालमा पनि ठुल्ठुला सोहरू भइरहेको छ, भर्खरै भोइस अफ नेपाल होइन, नेपाल आइडलहरू जस्तो पनि भइरहेको छ र गीत गाउनेको त्यो लहरै चलिरहेको छ क्या यति बेला। त्यस्ता नयाँ प्रतिभावान व्यक्तित्वहरू भाइ बहिनीहरू जो हुनुहुन्छ उहाँहरूलाई चाहिँ तपाईँ के भन्नुहुन्छ?
उहाँहरूलाई भन्ने कुरा त्यही नै हो, अब आफ्नो अध्ययन अथवा प्र्याक्टिस गरेर आउनु होला रियालिटी सोहरूमा अथवा जसरी आउनुहुन्छ म्युजिक फिल्डमा होइन, एउटा प्र्याक्टिस गरेर आउनु होला, राम्रोसँग आफ्नो तयारी गरेर आउनु होला नै भन्न चाहन्छु। जसले अब तपाईँलाई एउटा प्लेटफर्म राम्रो दियोस् र त्यसलाई सदुपयोग गरेर आफू पनि अगाडि बढ्नलाई एउटा सङ्घर्ष गर्नलाई एउटा वातावरण दियोस्, त्यसको लागि तपाईँले जुन अध्ययन गर्नुपर्छ अध्ययन गरेर आउनु होला भन्न चाहन्छु।
जस्तो ठुल्ठुलो गायक सङ्गीतकारहरूले भन्ने गर्छन् सङ्गीत क्षेत्रमा चाहिँ भविष्य छैन भन्ने गर्छन्, तपाईँ चाहिँ के भन्नुहुन्छ?
त्यो त यस्तो छ, अब अरू सब्जेक्टको जस्तो अब भनौँ न, यो विषयमा आउनुहोस् र तपाईँ सेक्योर हुनुहुन्छ भनेर अब मैले भनेँ भने मैले ग्यारेन्टी त्यो गर्न चाहिँ सक्दिनँ। तर मेहनती मान्छे अथवा तपाईँ नेचुरली ट्यालेन्टेड हुनुहुन्छ भने तपाईँलाई चाहिँ स्थान छ र त्यसको सङ्घर्ष गर्ने जिम्मा चाहिँ तपाईँसँगै हुनुपर्छ कि होइन। सङ्घर्ष चाहिँ ठुलो छ। सो तपाईँले आफूलाई कतिसम्म लैजाने अब सबै कुराहरूको सङ्गमले नै अगाडि पुर्याउने हो। सो एउटा च्यालेन्ज, ठुलो च्यालेन्ज छ, हेर्दा जति रमाइलो लाग्छ त्यस्तो चाहिँ अलिकति छैन, त्यो ठुलो च्यालेन्ज छ। त्यसमा तपाईँ चाहिँ म च्यालेन्जलाई स्वीकार्छु भनेर आउनुभयो भने तपाईँलाई चाहिँ welcome नै।
पक्कै पनि राम्रो सल्लाह सुझाव प्रतिक्रिया दिनुभएको छ, धन्यवाद तपाईँलाई। र यति भन्दै अन्तिममा चाहिँ यो हलेसी अनलाइन टिभी र तुवाचुङ टिभी हेरेर बस्नुहुने दर्शकलाई पनि के भन्नुहुन्छ?
हलेसी अनलाइन टिभीलाई thank you so much. एउटा खोटाङ आउँदाखेरि एउटा चाहिँ यो प्रतिनिधि च्यानलबाट मैले केही कुरा गर्न पाएँ। यो च्यानललाई जतिले हेरिरहनु भएको छ, जस्तो अब आफ्नो यो ठाउँमा आएर जुन किसिमको बोल्यो भनेर एउटा त्यो आत्मीयता पनि हुन्छ, त्यसमा म एकदम खुसी छु। र होल नेपाल अब विभिन्न च्यानल अथवा युट्युबबाट पनि हेर्दाखेरि अब विश्वभरिबाट हेर्दाखेरि पनि हेरिरहनु भएको श्रोता दर्शकहरूलाई त्यही हो मेरो साङ्गीतिक यात्राको क्रममा म खोटाङ आएको छु अहिले होइन। एकदम रमाइलो इन्जोय गरियो, भर्खरै प्रोग्राम सम्पन्न भइसकेको छ, युमी नेपालको आयोजनामा भएको थियो। सो र म यो प्रोग्राम चाहिँ सुरुवात हो र विभिन्न कार्यक्रमहरूमा म खोटाङमा अब फेरि पनि आइरहनेछु र माया साटासाट गरिरहनेछु भन्ने बाचा गर्न चाहन्छु। Thank you so much.
Thank you so much. तपाईँसँग कुराकानी गर्ने अवसर मिल्यो र हामीलाई समय दिनुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर, thank you so much.
हस् हस्।
Thank you.
आदरणीय दर्शकवृन्द, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ हलेसी अनलाइन टिभी, त्यसै गरी तुवाचुङ टिभीमा एकैसाथ हामीले आज प्रस्तुत गऱ्यौँ। हाम्रा विशेष अतिथि हुनुहुन्थ्यो आज राष्ट्रिय स्तरका कलाकार गायक रूपक डोटेलसँग कुराकानी गऱ्यौँ। आजको कुराकानी तपाईँलाई कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव प्रतिक्रियाहरू छन् भने दिन सक्नुहुनेछ भन्दै आगामी दिनमा अन्य व्यक्तित्व अन्य विषयमा कुराकानी गर्ने बाचा गर्दै आजको बसाइबाट भने तपाईँकै आवाजको साथी म एसके चामलिङ बिदा हुन्छु। हस्त नमस्ते।